अहिले चाहिँ फाइनली हाम्रो डेस्टिनीमा आइपुगिसक्यौँ। अब चाहिँ खाना खानको लागि हामी तयारी हुँदैछौँ। 7 घन्टा 8 घन्टाको यात्राले झन्डै थाकेछ। ल त खाना।
एमाजोन छ यहाँ। एमाजोन आउनु भएको छ, माइला पनि आइहाल्थ्यो, ट्रान्सफर गर्नु पाइहाल्थ्यो नि त।
एमाजोन नि?
एमाजोन भन्दा बेटर कम्पनी छैन नि त अहिले।
एफबिआईमा दामी छ नि कामहरू।
$25 छ नि घन्टाको, आएको हो नि।
आउँछ है, हुन्छ है, काम कति आउँछ।
एफबिआईमा
ओभर टाइम पनि हुन्छ, ओभर टाइम गरेको चाहिँ 40।
मिठो खाना उहाँले बनाउनु भएको छ है।
होइन, छैन।
ल सुरु हुँदैछ मिठो खाना। आज केन्टकीमा आएर धेरै पछि भयो त यो त चट्ट।
5 वर्ष पछाडि।
ल।
यहाँहरू सबैजनालाई जय मसीह। आज बडो खुसी लाग्यो, पास्टर भीम भाइ, मोजेस भाइ, साइमन अनि हाम्रो ज्वाइँ बाबुसँग भेट गर्ने मौका दिनुभयो प्रभुले बडो लामो समयको बादमा। अनि धेरै आशिषित फिल भयो। प्रभुलाई महिमा होस्। विशेष गरी उहाँको सेवकाईमा प्रभुले आशिष दिएका हुन्, फ्यामिलीमा सबै कुरोमा। अघि धेरै आफूलाई पनि आशिषित ठान्दछु। आज आउने भाइसँग भेट गर्ने मौका मिल्यो। प्रभुलाई महिमा होस्।
ल है त पास्टर हो, तपाईँहरूको अतिथि संस्कारको लागि धेरै धन्यवाद। उहाँको निवास हो यो होइन, उहाँको निवासमा 21, 25मा आएर यसरी भेटघाट गर्ने मौका पाएको छौँ। अब भने चाहिँ हामी आजको हाम्रो बसाइ चाहिँ नि यो कन्ट्री इन सुइट भन्नेमा छ। हाम्रो ट्रक यहाँ यो राखाइ भयो, हाम्रो गाडी कहाँ हुन्छ, यहाँभित्र जाँदैछौँ है हामी। रातिको 12 बज्यो। अहिले चाहिँ भने हामी काउन्ट्री इन एन्ड सुइट्समा चाहिँ हामी चट्टसँगले जाँदैछौँ है त विश्राम गर्नलाई, विश्राम चौतारीको लागि। यस्तो खालको होटेलमा चाहिँ आजको बसोबासो भएको थियो है त चट्टसँगले। मर्निङ ब्रेकफास्ट टाइम हो। उहाँले आजको हजुर के जाँदैछ बिहान बिहानै? उहाँले बिहानको 5 बजी नै खाँदै हुनुहुन्छ। हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, डिनर सिनर चट्टसँगले छ। मर्निङ ब्रेकफास्ट हो यो। अब भने चाहिँ हामी हाम्रो यात्रालाई अघि बढाउन गइरहेका छौँ। आज भने चाहिँ नि तपाईँहरूलाई बोलन ग्रिन क्यान्टकीबाट म स्वागत गर्न चाहन्छु। हामी दुईजना पछाडि छौँ, दुईजना ड्राइभरहरू अगाडि हुनुहुन्छ। उहाँहरू चट्टै हिजो उहाँहरूले चाहिँ युएलको गाडीलाई बिस्तारी 60को स्पिडमा कुदाउनु भएको हो। अनि 80 हो।
Use the roundabout to make a U-turn.
यसरी हामी लग्जरी कारमा यो बाटो हुँदै पार गरिरहेको छौँ। हेर्नुहोस् न घरहरू।
At the stop sign, use the roundabout to make a U-turn.
कसले चाहिँ भनौँ झुपडीमा घर छ भनेर क्या। झुपडी दरबारमा बसेको छ है।
त्यो थियो नि, त्यो गुइठेलाल पण्डित रहेछ नि, त्यो टुप्पी पनि पश्चिम फर्केको त्यो रहेछ नि त, त्यसलाई त
पश्चिम फर्केको अरे।
कुन चाहिँ अपार्टमेन्ट पनि होइन, त्यो त गाईको गोठमै राखेको थियो होला क्या बिचरा।
बिचरा त्यो घुम्न आउँदा त्यो काउन्टीमा क्या सुँगुर।
At the next light, turn right.
नत्र हेर्नुहोस् त यस्तो दरबारहरू छ, चट्ट एसी छ।
दुर्गा प्रसाई चढ्ने गाडी छ नि यहाँ देखाउनु।
हेर्नु दुर्गा प्रसाईज्यू चढ्नु हुने गाडी छ। अनि
बुलेट प्रुफ जतिकै छ।
त्यो भएको कारणले गर्दा नि भ्रममा नपर्नुहोस् है। यो 2025, 26कै लगभग ब्रान्ड न्यू कारहरू हो। यसरी चट्टसँगले छ, यात्रा भइरहेछ sir.
At the light, turn right onto Cave Mill Road.
Back to Akron.
ऊ यहाँ परबाट पस्दा नि हुन्छ।
यो चाहिँ बोलन ग्रिनको चट्टसँगले यो
छामा त एकचोटि छामा न हात।
सूर्यले साइमनहरूलाई पहिलोचोटि है विन्डी ल्याएको होला नि त। यही होला ब्रान्ड न्यूको विन्डी।
यहाँ होइन, तिमीहरू बसेको छेउतिर लगेको थियो मलाई।
हो र।
के अरे? केली पोइन्ट।
ब्रान्ड सप भन्छ के रहेछ?
यो चाहिँ बोलन ग्रिन हो, चट्टसँगले बोलन ग्रिन सहर एकदम।
मलाई साह्रै मन परेको सहर यार पास्टर भाइ यो नि। साह्रै मन परेको, अब के चाहिँ गर्नु?
साउदर्न भनेको त साउदर्नै हो नि।
अब यहाँ भनेको हिउँ त्यति नपर्ने हो एउटा कुरो।
हेर्नुहोस् त हन्डा चट्टसँगले। होइन, हाम्रो अफ जोय चर्चको सेवकाईको यात्रामा चाहिँ हामीले बोलिङ ग्रिन केन्टकीमा यो जग्गा तपाईँलाई म देखाइरहेको छु। चर्च अफ क्राइस्टमा चाहिँ, ग्रिनवुड पार्क चर्च अफ क्राइस्टमा हाम्रो दोस्रो पटक, सेकेन्डचोटि हामीहरूले सङ्गति गरेको ठाउँ तपाईँलाई म देखाउन चाहन्छु। यही हल हो, यो बिल्डिङ हो जहाँ हामीले दोस्रो टाइम हाम्रो सेवकाईलाई, स्पिरिट अफ जोय चर्चको मिनिस्ट्रीलाई गरेको थियौँ। अनि यसरी नै म अब कहाँ कहाँ हाम्रो सेवकाई भइरहेको थियो भन्ने कुरोहरू तपाईँलाई देखाउनेछु। सबै कुरो परमेश्वरले हामीलाई गर्नुभएको कृपा दयाको लागि प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। यो चाहिँ सिभिएस फार्मेसी हो, चट्टसँगले।
एउटा अल स्टेट थियो, यहाँ स्टेट होला, सबै थाहा छ त्यो।
यो जग्गामा चाहिँ हामीले हाम्रो
पछाडिको गाडी
के ग्यास स्टेसन बनाएको छ त नि यहाँ?
सेवकाई, पहिलो सेवकाई बोलिङ ग्रिन केन्टकी लभर्स ल्यान्डमा हामीले हाम्रो सेवकाई सुरु गरेको यो पहिलो जग्गामा हो।
हो त अनि यही बनाएछ नि त यहाँ ग्यास स्टेसन।
बनाएको अब अपार्टमेन्ट नै बन्यो।
हाम्रो अङ्कलको घर आइपुग्छ है अब चाँडै। योन्जन अङ्कलको, नरेश अङ्कलकै साइमन।
एसियन।
एसियन दोकान है, यहीँबाट हिँडेर जान्थ्यो खालि हामी।
कस्तो सफा छ त अनि अहिले त।
हेलो, यो चाहिँ जग्गामा हामीले हाम्रो पहिलो
यहाँबाट जान्थ्यो सामेललाई लगेर
सेवकाई गरेको हो बोलिङ ग्रिन केन्टकीमा।
बाटै छैन त अनि, ए रहेछ त, तर उयो भएको होला,
जहिले कोरियो होला।
क्लोज गरेको होला अब।
हेर्नुहोस्, आज भने चाहिँ हामी अक्टोबर महिनाको कति तारिक हो यो, 23 तारिकको दिन,
25।
24।
24 तारिकको दिन हामी बोलिङ ग्रिन सेमेट्री ग्राउन्डमा हामी आएको छौँ। अहिले भने चाहिँ हामी सेमेट्री नम्बर एचमा जानुपर्छ होला, एच कि एफ, एच होला। आज चाहिँ सानो ब्लक, यो चाहिँ बस्दा दरबारमा बसिन्थ्यो, ठुलो घर, बाथरुम ती गर्ने, टोइलेट ती गर्ने, खाना ती पाक्ने। तर जब यो शरीरले नि, यो पार्थिव शरीर ढलेपछि त जमिनमा 5 बाई 7, 5 बाई 6 अथवा कति बाई होइन, त्यति त्यहाँदेखि माथि राखेको त साना साना घरहरू हुँदो रहेछन्। अरू दरबार पनि हुन्छ। यहाँ अहिले चाहिँ यहाँ देख्दै गर्नुभएको चाहिँ साना साना घरहरू जो चाहिँ इट्टा, सिमेन्ट, ढुङ्गा, गिटी बालुवाले बनिएको। चट्ट तपाईँलाई म देखाइरहेको छु। यो चाहिँ अमेरिकामा सेमेट्री ग्राउन्ड। अनि पर होला यता पर पर हामी जाँदैछौँ, जुन चाहिँ एचमा हाम्रो फादरलाई राखेको सेमेट्री ग्राउन्ड छ। अनि हामी टक्क जानेछौँ, अनि त्यहाँदेखि चाहिँ हामी फर्किनेछौँ। बोलिङ ग्रिनको यो गार्डन एच सेक्सन एचमा चाहिँ हाम्रो यहाँनिर सेमेट्री छ, जहाँ चाहिँ हामी हाम्रो ड्याडको सेमेट्री ग्राउन्ड छ। सबैको प्रायः सेम सेम कलर नै रहेछ प्रायः प्रायः।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटामा रहेछ नि त।
यो सेम राखेको रहेछ दुइटा बाजेको र त्यो बोलिङ ग्रिन माउन्टेन भाइ। हेर्नुहोस्, आजको हाम्रो ट्रिप चाहिँ दरबार जस्तो कारमा यसरी वाइटमा, अस्ति ब्ल्याक होला, अहिले वाइटमा सर। तपाईँ त फ्लोरिडाबाट आउनुभयो जस्तो देखिरहेको त। हामी सेमेट्री ग्राउन्डबाट अब भने घरको यात्रा प्रस्थान गरिरहेका छौँ।
करने के लिए वो कहता क्या चाहिए? अच्छा एक काम करो, एक बटर चिकन ले आओ। ऐसे ही स्वर्गदूत दिए हैं हमें आपके घर में, मगर अनएम्प्लॉयड है, बेरोजगार है, कहीं काम ही पे नहीं भेजा आपने। बोर हो रहे कई सब कहते अरे परमेश्वर किसको दे दिया हमने?